विशेष गरेर मैले अहिले एकदमै इम्पोर्टेन्ट एउटा भिडियो देखेँ फेसबुकमा, एकदमै विचलित गर्नेवाला, जो चाहिँ सिलगढीको एकजना महानुभाव जो चाहिँ चालक सङ्गठनको व्यक्ति हुनुहुन्छ होला, उहाँले चाहिँ एकदमै डरलाग्दो थ्रेट गरिरहेको छ हाम्रो पहाडको गाडी चालकहरूलाई है, हाम्रो दाजुभाइहरूलाई, ड्राइभर दाजुभाइहरूलाई थ्रेट गरिरहेको छ। उसको मुखमा चाहिँ एउटा बङ्गलाको स्टेटमेन्ट आएको छ, जसमा चाहिँ उहाँले भन्नुभएको छ कि हामीलाई 24 घन्टाको टाइम दिन्छ अरे, हाम्रो ड्राइभरहरूले भोलिदेखिको मान्छेलाई ड्रप मात्रै गर्नु पाउँछ, त्यहाँबाट कोही मान्छे पिक गर्नु पाउँदैन र उनीहरूको चाहिँ चालकहरू चाहिँ सबैजना चाहिँ भोलि चाहिँ टुरिस्टहरू लिएर इन्कन्भिनियन्स नगरिकन उनीहरूको गाडी तयारी छ अरे, सबै तयारी छ अरे, उनीहरू चाहिँ टुरिस्टलाई बोकेर दार्जिलिङमा आउने रे, दार्जिलिङमा आएर साइट सिन पनि गराउने रे, सबै कुरो गर्ने अरे। यदि माथिको हाम्रो चालकहरूले चाहिँ उहाँहरूलाई डिस्टर्बेन्स गर्यो भने, इन्कन्भिनियन्स गर्यो भनेदेखिको चाहिँ उहाँहरूले चाहिँ छोड्दैन अरे, बहुतै ठुलो स्टेप लिन्छ अरे। यसमा चाहिँ हाम्रो यहाँ पावरमा बस्ने दाजुभाइहरूलाई तपाईँहरूलाई अलिकति सरम हुनुपर्ने, लाज हुनुपर्ने। यो ट्रान्सपोर्ट डिपार्टमेन्टको तपाईँहरूले अहिलेसम्म किन रिजल्भ गर्नु भएको छैन यो केस, यो काम अहिलेसम्म किन रिजल्भ गर्नु भएको छैन? पार्टी समातेर झन्डा थमाएर, झन्डा थाम्नु मात्रै मान्छेको ड्युटी होइन। यदि तपाईँहरू जो औदामा बस्नु भएको छ यो प्रब्लम्सहरूलाई तपाईँहरूले सल्युसन दिनु सक्नु हुँदैन भने तुरन्तै तपाईँहरूले कुर्सी छोड्नुहोस्, हामी सक्दिनँ भनेर तपाईँहरूले रिजाइन दिनुहोस्, मान्छेहरूलाई बेकारमा उल्लु नबनाउनुहोस्। तपाईँहरू यति विक, हामीलाई सिलगढीको हाम्रो आफ्नै एरियाको मान्छेले हामीलाई थ्रेट गरेको छ, यो त ठुलो एकदमै गतिलो थ्रेट गरेको छ र उहाँहरूले सबै एसडिओ सेसडिओ सबैलाई पनि दिइसक्नु भयो अरे अघि। अनि एउटा कुरा म भन्न चाहन्छु, दार्जिलिङको यो जिटिएको ट्रान्सपोर्ट डिपार्टमेन्टहरूले तपाईँले सुनिराख्नुहोस्, तपाईँले हाम्रो आइसी हाम्रो होइन, हाम्रो एसपी हाम्रो होइन, खरसाङको आइसी, दार्जिलिङको कालिम्पोङको आइसीहरू हाम्रो होइन, हामीलाई रक्षा गर्नु बसेको होइन। सिलगढीमा हाम्रो चालकहरूलाई, दाजुभाइहरूलाई कुटपिट हुँदाखेरि, लाइसेन्स खोसिँदा, उनीहरूको पैसा उनीहरूलाई एक्सटोर्सन गर्दाखेरि चाहिँ उहाँहरूले सिलगढीमा गएर कुनै पनि जग्गामा एफआइआर गर्नु चाहँदाखेरि उहाँहरूको एफआइआर सुनिँदैन, पुलिसमा सुनवाई हुँदैन। तर एउटा पनि सिलगढीको चालकलाई केही पनि परिस्थिति भएर हाम्रो लोकल थानामा गऱ्यो भनेदेखिको चाहिँ हाम्रो दाजुभाइहरूलाई चाहिँ हिजो अस्ति पनि एकजना भाइलाई तपाईँले थाना बोलाउनु भएको थियो पुलिसले, तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले चाहिँ यति छिटो एक्सन लिनुपर्ने चाहिँ के रिजन आयो? तपाईँले तल हुँदाखेरि त हाम्रो दाजुभाइहरूलाई त कसैले पनि बचाउने छैन त, तल त हामीलाई त डङ्की डङ्क केस गरिदिन्छ, कुटेर खेद्छ। अन्त माथि हामीलाई प्रोटेक्सन दिनु भन्दाखेरि चाहिँ उनीहरूलाई प्रोटेक्सन दिन्छ। र म सिम्पल कुरा यो भन्दैछु दार्जिलिङको चालकहरूलाई पनि, तपाईँहरू पनि हेर्नुहोस्, यो पोलिटिक्स आउँछ जान्छ, पार्टी आउँछ जान्छ, तपाईँहरू कुनै पनि पार्टीमा बस्नु हुन्छ गर्नुहुन्छ, त्यो केही भन्नु हामीलाई छैन, तर आफ्नो आफ्नो काम, आफ्नो जग्गा, आफ्नो अस्तित्व र आफ्नो क्षेत्र र आफ्नो कर्मभूमि चाहिँ बचाउने तपाईँहरूको जिम्मेवारी हो। यो पार्टीले यहाँ आइज भन्यो भने त्यहाँकै चालक ड्राइभरैहरू हुन्छ होइन, यो हुरीका हुरी जनता बोकेर राजनीतिमा यिनीहरूको रोटी सेक्दाखेरि तपाईँहरूै हुन्छ होइन, यहाँको डल्लै जानुपर्छ आज भनेर तपाईँहरूले आफ्नो ट्रिप बर्बाद गरी गरी यिनीहरूको जनता बोकेर जानुहुन्छ। आज यो रुलिङ पार्टीले किन हेर्नु सकेको छैन? र म रुलिङ पार्टीको जो पनि डिपार्टमेन्ट हुनुहुन्छ, यो को हुनुहुन्छ, तपाईँ कुन डिपार्टमेन्ट हुनुहुन्छ, यो ट्रान्सपोर्टमा कसले हेर्नुहुन्छ? सक्दिनँ यो ड्राइभरहरूको धरी तपाईँहरूले इस्युजलाई रिजल्भ गर्नु सक्दिनँ भन्यो भने चाहिँ तपाईँहरू सक्षम हुनु हुँदैन, तपाईँहरू इन्कम्पिटेन्ट हुनुहुन्छ। तपाईँहरूको इन्कम्पिटेन्सीले गर्दाखेरि आज हाम्रो 313 जना व्यक्तिहरूले दुःख पाइरहेको छ। तपाईँहरूको इन्कम्पिटेन्सिसले गर्दाखेरि हामीले बाटोघाटो रोड सबैमा हामीलाई प्रब्लम भइरहेको छ। तपाईँहरूको इन्कम्पिटेन्सिसले गर्दाखेरि आज हामीलाई सिलगढी ओपन थ्रेट दिँदैछ हामीलाई, भन्नु त लु, हामीलाई टाइम दिएको छ, टाइम लाइन दिएको छ, त्यो टाइम लाइनभित्र चाहिँ हामीले उनीहरूको कुरा मान्नुपर्ने, नत्र हाम्रो ड्राइभरहरूलाई चाहिँ उनीहरूले केही पनि गर्नु सक्ने, उनीहरूले चाहिँ प्यासेन्जर लिएर पहाडमा कुद्नु सक्ने, पहाडमा हिँड्नु कसरी सक्छ? जब हामीलाई सिलगढीमा हाम्रो यसलाई एक्सेस दिँदैन भने उनीहरूले हाम्रो साइट सिनहरू कसरी गर्नु सक्छ? र हेर्नुहोस्, मोटर भेहिकल एक्ट इन्डियाको कानुन इन्डिया गाडीमा अल ओभर इन्डियामा सेम हुन्छ, एमेन्डमेन्ट जबसम्म भएको हुँदैन तब कसैले केही रुल्स चेन्ज गर्नु पाउँदैन, यो सेटल्ड ल हो। तर आपसको अन्डरस्ट्यान्डिङ, जग्गा जग्गाको अन्डरस्ट्यान्डिङमा चलेको कुराहरू चाहिँ यो लिगल यो रूपमा यो जिटिएको यो ट्रान्सपोर्ट डिपार्टमेन्ट, ट्रान्सपोर्ट विभाग यो जसले पनि सम्हाल्नु हुँदैछ, तपाईँहरूले सम्हाल्नु सक्नु भएन भने चाहिँ तपाईँहरू रिजाइन दिएर जानुहोस्। तपाईँहरूको क्षमता देखिएन, तपाईँहरूको इन्कम्पिटेन्सिज देखियो, लाज भयो, शरम भयो, दुःख पायो।
तपाईँहरू जहाँ जानुहुन्छ त्यहीँ तपाईँहरूले मनुष्यत फैलाउँछ, जहाँ जानुहुन्छ त्यहीँनिर तपाईँहरूले हामीलाई डिस्कार्ड गराउँछ, जहाँ जानुहुन्छ त्यहाँ हाम्रो बेइज्जती तपाईँहरूले गराउनुहुन्छ। अब हेर्नुहोस् त एजुकेसन सेक्टरमा हामीलाई कसले पताउँछ, हाम्रो टिचरहरूलाई कसले पताउँछ, टिचरहरूले पढाएको नानीहरूलाई कसले पताउँछ? भोलिको दिनमा त यहाँ त ठुलो कुरा हुँदैछ नि, त्यो तपाईँहरूले बुझ्नुहोस्। र झोले झ्याम्टेहरूको हामी ड्राइभर दाजुभाइहरूलाई पनि भन्छु, आफ्नो अधिकारको लागि कसरी लड्नुपर्छ, तपाईँहरूको ह्युमन राइट्स, तपाईँहरूको मानव अधिकार, तपाईँहरूको राइट टु वर्कलाई त जसले ड्यामेज गर्छ त्यसले गर्नु सक्दैन। तपाईँहरू आफ्नो हिसाबले काम गर्नुहोस्, कस्तो तरिकाले गर्नुहुन्छ। यस्तो झोले झ्याम्टेहरूको पार्टी आज पनि दुई तीनजना नेताहरूले को को पार्टीको मान्छेहरूले झन्डा थमाएको देखेको थिएँ झोलेहरूले, अनि थाप्नेले पनि थाप्छ। तपाईँको रिजोल्युसन चाहिँ के गर्यो, तपाईँलाई रिजल्भ, तपाईँहरू पनि हेर्नुहोस् त, हामी ड्राइभर युनिटमा पनि हामी विभाजन छौँ, टिचर्समा पनि हामी विभाजन छौँ, हामी एउटा कुनै पनि मजदुर कुनै पनि सङ्गठनमा पनि विभाजित छौँ, चियापत्तीको मजदुर सङ्घ मजदुरहरू पनि विभाजित छौँ। यिनीहरूले त केही गर्दैन, यो झोले झ्याम्टेले केही गर्दैन, आफ्नो रोटी मात्रै सेक्छ। आफ्नो रोटी सेक्नुको लागि यिनीहरू कुनै पनि हदमा जानु सक्छ, कुनै पनि हदमा जानु सक्छ। र तपाईँहरूको इलेक्सन टाउकोमा छ, नेक्स्ट इयर इलेक्सन हो, ड्राइभर साथीभाइहरूले प्रेसर गर्नुहोस्। यो जिटिएको मान्छे अगाडि, जिटिएको प्रवक्ता अगाडि आएर भोलि बोलेको हुनुपर्छ। जिटिएको जुन डिपार्टमेन्टले, यो ट्रान्सपोर्ट डिपार्टमेन्टले सम्हाल्छ कि कसले सम्हाल्छ यहाँनिर? तपाईँहरूको त केही पनि हुनसक्छ नि, ट्रान्सपोर्ट डिपार्टमेन्टको फाइनेन्स, ट्रान्सपोर्ट डिपार्टमेन्टको काम फाइनेन्स डिपार्टमेन्टले सम्हाल्नु पनि सक्छ नि, के पनि गर्नु सक्छ। तपाईँहरूकोमा पावर त छैन, तपाईँहरूकोमा केही पावर छैन, सबै पावर त बङ्गालको गभर्मेन्टकोमा भेस्टेड छ। तपाईँले ट्रान्सपोर्ट सब्जेक्ट पनि लिने के अधिकार छ? तपाईँकोमा केही पावरै छैन, सबै बेचेर खाइसकेको छ। र अझै भन्छ तपाईँहरूले हामीलाई भन्नुहुन्छ कि मैले पो गोर्खाल्यान्ड बेचेँ अरे, गोर्खाल्यान्डको बाटो बेच्यो, गोर्खाल्यान्डको रोडम्याप बेच्यो, गोर्खाल्यान्डभित्र मान्छेहरू बस्नेको खाना आय स्रोत बेच्यो, गोर्खाल्यान्डमा बस्ने मान्छेहरूको रोड बेच्यो। र म फेरि पनि भन्दैछु, तपाईँले ड्राइभरलाई चाहिँ अब नबेच्नुहोस्। र ड्राइभर दाजुभाइहरू नै हो अब आउनेवाला इलेक्सनमा यिनीहरूको लागि धुम गरेर प्यासेन्जर बोक्ने, अघि धुम गरेर यिनीहरूको मिटिङहरूलाई तपाईँहरूले सफल पार्ने। र आज ड्राइभर दाजुभाइहरूलाई पढ्दा चाहिँ यिनीहरू किन बोलेको छैन? लाज सरम पचेको मान्छेहरू यिनीहरू, लाज सरम। तपाईँको आज स्टेटस, तपाईँहरूको एउटा स्टेटस छ यहाँनिर, तपाईँहरू एउटा चिफ मिनिस्टरको बराबरको माथि स्टेटस भएको मान्छेहरूलाई तलबाट धम्काउँदैछ, उहाँ तलबाट सिलीगुडीबाट दिँदैन अरे आउनु। भन्नुहोस् त लु, अब गर्नुपर्ने चाहिँ के? यसको सल्युसन चाहिँ छिटो तपाईँहरूले भन्नुहोस्।